ओ ओ ओ।
तपाईँहरू यो दृश्यमा हेर्न सक्नुहुन्छ। नमस्कार, हजुरहरूलाई चाहिँ पोखरा
त्यसैले त त्यस्तो भएछ यस्तो भयो। अन्त म एक्सिडेन्ट भयो जस्तो लागेको थियो मलाई। पोस्टमा हेर्छु र आगो लाग्यो। खोइ ए ए भित्र त्यस्तो भएछ।
नारेश्वर वडा नम्बर ६ बाट चाहिँ यो दृश्य देखाइरहेको छु। यसरी आगो लागि भएको छ मुक्तिनाथ सपिङ सेन्टरमा चाहिँ। तपाईँको चाहिँ 2 करोड नोक्सान भएको भनिएको छ। यसमा चाहिँ अब तपाईँको चाहिँ के भएको छ भने चाहिँ विभिन्न ब्रान्डका रक्सीहरू आगो लागि भएको छ, विभिन्न आगो लागि भएको छ। तपाईँको यहाँनिर भित्र भएको सामानहरू सबै हेर्न लायकको छैन। अरू चाहिँ तपाईँको चाहिँ के भएको छ भने चाहिँ उतापट्टिको सटरलाई चाहिँ खासै केही असर पारेको छैन। तपाईँको चाहिँ मेन भनेको चाहिँ यो जुन यो मुक्तिनाथ सपिङ सेन्टर छ त्यो चाहिँ पुरै ध्वस्तै भएको छ। यसमा चाहिँ कुनै सामान पनि केही पनि बचेको छैन, सब हेर्नुहोस् पुरै ध्वस्तै भएको छ। यसरी हेर्न सक्नुहुन्छ। यो हेर्नुहोस्, यो यस्तो बिजोग भएको छ यहाँनिर चाहिँ।
भएन।
यो चाहिँ ठ्याक्कै लेक साइड जाने बाटोनिर हो, चोकैमा हो। मुक्तिनाथ सपिङ सेन्टरमा चाहिँ यसरी आगो लागि भएको रहेछ। रातको 2 बजे 16 गते साउनको है यसरी आगो लागि भएको छ, तार सर्ट भएर भन्ने बुझेको छ। ल यहाँनिर चाहिँ विभिन्न थरीको पुरै हेर्नुहोस् त, यी माथि सखारी रहेछ, सखारीलाई चाहिँ खासै असर गरेन छ। तपाईँको चाहिँ उतापट्टि सैलुङलाई पनि खासै केही गरेको छैन। तपाईँको चाहिँ मेन भनेको चाहिँ यही सपिङ सेन्टरलाई मात्र पुरै ध्वस्त पारेको छ। तपाईँहरू यो दृश्यमा हेर्न सक्नुहुन्छ। ल
के छ अनि तिम्रो खबर?
ठिकै छ। के दालमोट
ल ल, फोटो क्लिक गरिदिनु मेरो नि एउटा मोबाइलमा। भएन? भयो।
है, यसरी हाल्नु सब खत्तम भयो। सब मक्क लाएर च्याट्ट लाएर।